Everyone, good morning, welcome back to my YouTube channel. New day new vlog. मेरो चाहिँ घाँटी दुखेर मेरो घाँटी चाहिँ एकदम भाँसिएको छ। अनि मैले चाहिँ फाइनली बाबुलाई स्कुल पुऱ्याएर चाहिँ म अब फाइनली भेट्न जाँदैछु मेरो स्पेसल पर्सन मान्छेलाई। कसलाई भेट्न जान लागेको छु भनेर त म अब एकचोटि देखाउने नै छु। म्याक्सिमम् सबैजनाले छोडेर जान लागिसके अब हामीलाई, मलाई रुम कि क्या हो। अनि जति पनि साथी नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु, पुरानो साथीहरूले चाहिँ सक्दो सेयर गरिदिनु। म जान लागेको होइन, म वहीँ गएर भेटेर नि अनि तपाईँहरूलाई कोसँग भेट्न लागेको भनेर म देखाउने नै छु। अहिलेलाई चाहिँ एकछिन अफ। अनि मैले बाबुलाई स्कुल पुऱ्याएर चाहिँ म अब 10 बजिसक्यो, 10:05 भइसक्यो। अब चाहिँ म भेट्न जानुपर्ने हुन्छ। अब एकैचोटि म तपाईँहरूलाई म बाटोमा भिडियो अपडेट गर्ने नै छु। अहिलेलाई एकछिन अफ साथीहरू, किनकि हतार हतार छ, बाबुलाई पुऱ्याएर स्कुल पुऱ्याएर अब गएर भेटेर फेरि फर्केर स्कुल लिन आउन भ्याउनु पर्ने छ। त्यही भएर चाहिँ म हतार हतार बोलिरहेको छु। एकैचोटि बाबुको स्कुल अगाडि आएर अनि घरदेखि भ्लग बनाउनु पाइनँ। अब चाहिँ म गाडी चढ्नु, टेम्पो चढ्नु जानु लाग्यो। अहिले चाहिँ म बाइकमा बाबुलाई पुऱ्याउन आएको। अब बाइकमा सर टेम्पो भक्तमा जानेछु। अहिले चाहिँ अफ साथीहरू। अहिले चाहिँ म यहाँ बाइकमा चढिरहेको छु होइन। अब चाहिँ म रत्न पार्क होइन, खोइ कहाँनिर पाउँछ टेम्पो। अब यस्तो के साथीहरू, अब गइराख्ने ठाउँ बाटो गइराख्ने बानी बाटो परेको भए त थाहा हुन्छ होइन जानको लागि। अब पर्दैन जानलाई, अनि कहाँनिर टेम्पो पाउँछ कहाँनिर के पाउँछ पनि थाहा हुन्न। काठमाडौँ बसेको भन्ने पनि बेकार छ कि, यहाँ त्यहाँ केही थाहा छैन। अनि थाहा भएको भनेको न्यु रोड, भोटाहिटी, असल, बसन्तपुर। अनि अहिले चाहिँ अलिकति बाबुको स्कुल साथीहरू लास्ट हलिडे हो। म यस्तो हतार हतारमा छु साथीहरू, कपाल पनि बाँधेको छैन। म अब कपाल बाँध्छु ल। अब एकैचोटि म टेम्पोमै भेट्छु। अहिले एकछिन अफ। दुःख पाएँ, कलङ्की बाफल जानुपर्नेमा कलङ्कीमा चढेँ होइन। अनि बाफल जानुपर्ने ठाउँमै फेरि छाउनी जाने टेम्पोमा चढेँ। अहिले म यहाँ बिच बाटोमा यसरी उभिरहेको छु साथीहरू। नजानु पनि केही होइन, 20 रुपियाँ गइसक्यो। 25मा पुग्ने ठाउँमा एक ठाउँमा 20 रुपियाँ तिरेर आएँ, एक ठाउँमा 20 रुपियाँ तिरेर आइसकेँ, एक ठाउँमा चाहिँ लिनु भएन मलाई। त्यस्तो त 3वटा गाडी फेर्छु है मैले बाफल जानुको लागि। माइजूलाई सुरुमै फोन गरेर सोधिनँ कि मैले, त्यही भएर हो दुःख पाएको मैले। मैले भनि नै हालेँ कोसँग भेट्न जानु लाग्यो भनेर होइन। माइजूलाई चाहिँ हाम्रो जेठी माइजूलाई चाहिँ म भेट्न जानु लागेको साथीहरू बाफलमा हुनुहुन्छ अरे। सुरुमा कलङ्की भन्नुभएर कलङ्की जाने गाडीमा आएको थिएँ, अहिले फोन गरेको बाफल भन्नुभयो। अब बाफल जाने गाडीमा चढेँ भनेको छाउनी जाने गाडीमा चढेछु। अब के भयो, गाह्रो छ साथीहरू। कहीँ नजाने बाइकमा जाने भएपछि यो कहाँ जाने गाडी के टेम्पो कहाँ पाउँछ केही थाहा हुन्न कि। अनि म चाहिँ कुरेर बसिरहेको छु यो बिच बाटोमा। फेरि अहिलेसम्म टेम्पो टुटुटुटु आएको थियो, म जाने भनेको त टेम्पो नै आएन। ल लेट्स साथीहरू, टेम्पो आउँछ होला। म टेम्पो आएपछि फेरि टेम्पो चढेर मात्रै हजुरहरूसँग भेट्नेछु। यस्तो घाम छ, दुःख पाउनु पनि साह्रै नमजा हो। सुरुमै क्लियरली कुरा गरिनँ कि मैले माइकसँग, त्यही भएर हो मैले दुःख पाएको आफैले आफैले गर्दा। म चाहिँ टेम्पो कुरेर बसिरहेको छु। अब टेम्पो आएपछि जानुपर्ने हुन्छ एकैचोटि। अब म माइकसँग भेटेपछि नि भिडियो अन गर्छु। अहिले चाहिँ यहीँ अफ है त साथीहरू। साथीहरू म फाइनल्ली टेम्पो चाहिँ चढिसकेँ। यो टेम्पो चाहिँ नेपाल जाने टेम्पोमै हो। 10 बजी चढेको, 1 घन्टा भयो, 1 घन्टा भयो, दुईवटा गाडी फेरिसकेँ। अहिले चाहिँ फाइनल्ली बाफल जाने टेम्पोमै चढेको। Let's see अब चाहिँ फाइनली भेट्छु म माइजूसँग। माइजू चाहिँ ऊ त्यहाँ लुकेर बसिराख्नु भएको छ, मैले चाहिँ देखिसकेँ।
अच्छा, ठीक है, ठीक है।
दुईटा गाडी चढेर आएको थाहा नभएर।
कहाँ झरेर झर्नु भयो त अहिले?
लिनुहोस् लिनुहोस्, हेर रिसाएर अम्मो रिस उठ्छ। लिनु लिनु ना ना ना, सरी बेबी, ना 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 ना, गयो रिसले। ना बेबी बेबी, छिटो छिटो आउनुहोस्, छिटो छिटो आउनुहोस्। ल साथीहरू, फाइनली म चाहिँ माइजूहरूसँग भेट भएर म चाहिँ आइसकेँ। माइजू चाहिँ खाना कुरा बनाउनु हुँदैछ, म चाहिँ यहाँ गर्मीले बसिरहेको, रिसले हेर्नु नि त्यहाँ मैले जिस्काइदिएको। गर्मीमा चाहिँ यतिको चिसो चिसो चाहिँ खानुपर्छ साथीहरू। यति धेरै भात खाइसकिन्छ यस्तो मान्छेले, यति धेरै भात खाने हो। यो थोरै भयो, यो सुद्धा खानुपर्छ।
मैले पानी चाहिँ भरेछु, बोतल चाहिँ ल्याउनै बिर्सेछु।
छिटो लिएर आइज।
मैले यति धेरै खाना खाएँ भने त साथीहरू अनि फुट्छु त मोटाएर। म चाहिँ हातले नै खान्छु माइजू, बरु थपेर खाने हो, बरु थपी थपी खाने हो कि आफ्नै घर हो, थपी थपी खाने हो।
लु भयो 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 क्या, भयो क्या त्यति।
भात नै छैन त्यहाँनिर।
ए यो मासु पनि माइजू धेरै हुन्छ
तिमी जस्तै हो मैले भनेको नि। ओ यहाँ मासु त यो होइन यत्रो त्यहाँ खानु।
नै। म फलमासु, म फलमासु खान्न नि त।
म पनि त्यही हो, फलमा
मन पर्दैन फलमासु।
म त हड्डी हड्डी मनपर्छ।
म पनि त्यस्तै छु।
ल साथीहरू, यति धेरै खाना चाहिँ मैले खानु पर्यो है आज। ल यहाँ हाम्रो बहिनी चाहिँ हुनुहुन्छ, अब अघि नै देखाएन, अहिले देखाइरहेको छु। यहाँ चाहिँ हाम्रो, मैले के भन्नुपर्छ, दिदी कि माइजू भन्नुपर्छ?
कसलाई?
माइजू, आन्टी।
आन्टी नि, माइजूको बहिनीलाई आन्टी
ल साइनो पहिला खाना खाऊँ अनि एकछिनमा साइनो केलाउनुपर्छ। ल साथीहरू खाएँ ल, अब यति धेरै भात अब खाइसकेपछि भेट्छु हजुरहरूसँग।
खाने हो, भोक लाग्यो।
A few moments later.
ल साथीहरू, अब माइजूसँग भेट।
बेला त फर्काइसक्यो नि।
मेरो स्वर कस्तो खसिरहेको छ, अलिक कस्तो बाक्लो स्वर आएर, अलिक कस्तो उज्यालो आएको माइजू छेउमा भएर होला।
आम्मो
माइजू छेउमा भएर होला मेरो फेस कस्तो उज्यालो आएर। अब हामी चाहिँ गफसफ गरेर म चाहिँ जान लागेको, माइजूलाई यतै छोडेर। माइजूको चाहिँ छोरी हो उहाँ, के पर्छ उहाँ चाहिँ के हो, छोरी छोरा नि हो।
छोरा छोरी छोरा नि हो दुइटै।
अनि दिदीको छोरी छोरा, आफ्नो आफ्नो छोराछोरी पनि हो। गफसफ गऱ्यौँ, खायौँ, अनि तपाईँहरूले देखिहाल्नु नै भयो होला मैले कति खाएँ भनेर। आजको भेट चाहिँ यस्तै भयो साथीहरू। अब माइजू कहिले जानुहुन्छ त्यतिखेर म एकचोटि भेट्नेछु माइजूसँग। माइजूसँग त्यतिखेर बाउ पनि लिएर आउँछु। यहीँ आएँ नि, अब उतै उतै आएँ नि, जहाँ गएँ नि भेट्ने चाहिँ भेट्ने छौँ। अब यस्तै हो, माइजूसँग भेट, राम्रोसँग बस्नु। कति दिन बस्नुहुन्छ हाम्रो माइजू नेपाल, त्यसपछि हामीलाई छोडेर जानुहुन्छ। रमाइलो रमाइलो गर्ने मान्छेहरू छोडेर जाँदैछन् हो। दसैँमा म त विरक्त लागिरहेको त्यसपालिको दसैँमा घर जाऊँ कि नजाऊँ भनेर
आइहालिन्छ नि त, सधैँको लागि।
भएछ नि त। अब भोलिनीमा रमाइलो गर्ने को हुन्छ त मामा घर आएर? तल आउनु यहाँ आउनु है भनेर बोलाउनुहुन्छ कि बोलाउनुहुन्न? अब मामा घरको हजुरबा हजुरआमा त त्यही न हो नि, बुढाबुढी हुनुभयो हो कि भन्नु न। न गफ गर्नु सक्नुहुन्छ न पकाएर खानु सक्नुहुन्छ। अब यति त्यतिकै हो पुरा। अब झन् हजुरआमा त हजुरबा त कस्तो बुढो हुनुभयो हो। ल साथीहरू यस्तै हो आजको भेटघाट चाहिँ यस्तै भयो। अब म चाहिँ घर जानुपर्ने हुन्छ, पसल जानुपर्ने हुन्छ, पसलबाट चाहिँ बाबुलाई लिएर जानुपर्ने हुन्छ। म के बोल्नु पनि आउँदैन।
टेम्पो नै आएन।
टेम्पो कुर्दा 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 थाकिसकेँ, आएको एकछिन भयो। साथीहरू म चाहिँ गाडीमा बसिसकेको, माइजूहरूलाई छोडेर आइसकेँ मैले। त्यस्तै हो साथीहरू, मेरो स्वरले चाहिँ अलिकति बोल्नै पाएको छैन, घरिघरि के हुन्छ मेरो स्वर। गफसफ गरियो त्यही हो साथीहरू। अब बाबुलाई लिन जान्छु, ढिलो हुन्छ होला, किनकि गफसफ गर्दा गर्दै ढिलो भइ नै हाल्यो। अब एकचोटि म तपाईँहरूलाई मै गएरै भेट्छु, किनकि कपिराइट लाग्छ गीत बजिरह है।
पानी पर्यो है साथीहरू, हेर्नु घाम पानी घाम पानी, स्यालको बिहे भयो। घुम्नसम्म घुमेँ म आज। आज मेरो दिन भनेको किन भन्दाखेरि आउँदाखेरि पनि तिनवटा टेम्पो चढेर आउनु पर्यो। अहिले पनि यो टेम्पूले यो गाडीले कता कता घुमाएर लगिरहेछ लगिरहेछ हेर्नु न साथीहरू। अहिले यहाँ स्वयम्भू घुमाएर एकैछिनमा पानी पर्यो, घाम पानी, आमामा घाम पानी पर्यो, स्यालको बिहे भयो। आज घुमी घुमाइ नै भइरहेको साथीहरू, घुमी धेरै दिनपछि निस्किएको, घुम्या घुमे गाडी मात्र टेम्पो आउँदाखेरि तिनवटा फेरे, अहिले चाहिँ एउटैमा, त्यही पनि यताबाट घुमाएर बसिरह मलाई। अघि उताबाट गएको भए पुगिसक्थेँ म, यताबाट घुमाएर। हिँड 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 आउँदैन अघि पुगिसक्नु पर्ने। हेर न 3 बजिसक्यो, बाबुले जानु ढिलो भइसक्यो। पानी पनि कस्तो घाम पानी परिरह हौ। घुमी घुमाइ छ साथीहरू, मलाई भिडियो लिनु मन लाग्यो। हेर्नु न, बाबुले पनि भ्याएन, यस्तो पानी परिरहेको छ, यस्तो खलखली पसिना भइरहेको छु म साथीहरू। किन भिडियो गरेँ भन्दाखेरि हेर्नु है, यहाँ घाम पानी परिरहेको छ कि, यस्तो गर्मी छ, पानी पर्दा पनि यस्तो गर्मी छ। अबदेखि म थाहा पाएँ नि, के भन्छ नि, बाफल जानुपर्ने के अरे, कहाँ गएछु म होइन, अर्कै गाडीमा। अहिले पनि आउँदा अर्को गाडीमा गएको, घुमाएर ल्याएर। अरू भन्दा पनि बाबुले पनि जानु ढिलो हुन्छ, अरू त्यस्तै हो। भरे बेलुका आए पनि केही फरक पर्दैन, बाबुको स्कुल लिएर गएको भए, तर बाबुसँग गएको स्कुल घुमाउँछ। ल साथीहरू, अब म एकैचोटि पसल खोलेर भिडियो गर्छु। साथीहरू फाइनली म चाहिँ घर आइसकेको, पसल आइसकेको छु होइन, पसल आइसकेको छु। अनि मैले चाहिँ भिडियोहरू त्यति लिन पाइनँ। हेर्नु साथीहरू, मेरो स्वर यस्तो खाँसेको छ कि, अनि क्या ढिलो ल्याइदिरहेको कि आज त मलाई त क्या ब्याड लक लागिदिएर भन। अन्त कहिले त्यसरी कहिले हिँडेको छैन। हुन त आफू पनि अलिकति, किन आफू पनि अलिकति एक्टिभ त हुनु पर्यो हुन त, त्यही पनि हुन्छ। त्यही पनि अब कलङ्की भनेर कलङ्की गाडीमा चढेँ, कलङ्की होइन रहेछ बाफल भनेर फेरि झरेर बाफल जाने टेम्पोमा चढेँ। लास्टमा बाफल नभएर छाउनीसम्म मात्रै जाँदो रहेछ भनेर चाहिँ फेरि अर्को टेम्पोमा चढेँ। जसो तसो भेट भयो, पुग्यौँ, गफ गऱ्यौँ, खायौँ ओऱ्यौँ होइन। नगर न, मुसा आउँछ कि त्यहाँ मुसा मार्नुभएको। अनि त्यसपछि त्यहाँतिर चाहिँ म त्यति भिडियोहरू लिइनँ, किनकि अब हामी घराइसी कुराहरू हुन्छ नि त, घराइसी कुराहरू हुन्छ, गफ हुन्छ, त्यस्तै त हो नि माइजू भान्जीको गफहरू होइन, त्यस्तै हुन्छ। अनि त्यति भिडियोहरू चाहिँ लिइनँ मैले, त्यति क्लिपहरू पनि लिइनँ। माइजूको बहिनी हुनुहुन्थ्यो, माइजूको बहिनीसँग पनि भेटेँ, चुप पनि जानु। अनि भिडियोहरू त्यति लिन पाइनँ, त्यति लिइनँ मैले अब होइन। अब बल्ल बल्ल भेटिएको, गफ गर्ने कता मोबाइल मात्रै ठहराएर बस्ने कुरो त आउँदैन म। अनि माइजूको बहिनीहरूसँग बहिनी पनि भेटेँ, माइजूको छोरी पनि भेटेँ, एकदम खुसी लाग्यो भेटेर। मेरो त अब काठमाडौँमा भनेको कोही पनि छैन नि त, त्यति कोही छैन, जाने ठाउँ कहीँ पनि छैन। अनि आज गएँ, मलाई धेरै खुसी लाग्यो। आउनु त अब बाबु थियो, नभए त बस्दै जानुहुन्थ्यो, त्यही पनि स्कुल छ बाबुको, त्यही भएर म बस्दै गइनँ। त्यही भएर म आज 10 बाबुलाई स्कुल पुऱ्याउने बित्तिकै म गएको थिएँ नि त। अनि रमाइलो भयो, अनि नरमाइलो पनि लाग्यो, एक मनले नरमाइलो पनि लाग्यो, चित्त दुख्यो। अब माइजू पनि बाहिर जानु लाग्नु भएको छ यो उमेरमा होइन। अब सोच्दै नसोचेको मान्छेलाई हुन त बाहिरी रूपमा जति हाँसेर हिँडे पनि भित्र पीडा भनेको छुट्टै हुन्छ, त्यो सबैलाई थाहा छ। अनि नगए नै हुन्थ्यो जस्तो लाग्छ। अब के गर्नु, बाध्यता हुन्छ मान्छेहरूको, एक एक कुराहरू बाध्यता हुन्छ, त्यही कारणले जानु लाग्नु भएको बाहिर माइजू पनि होइन। अब सायद फर्स्ट एन्ड लास्ट होला हाम्रो भेट लास्ट होला सायद, अब अन्तिम पनि त्यही, फर्स्ट पनि यही होला। अब बाहिर गएपछि त अब कहिले हो कहिले हो आउने माइजू होइन। अनि सायद अब भेट हुन्छ कि हुन्न, भेट भइहालेछ भने इफ म भिडियो बनाउने नै छु माइजूसँग भेटेको, अब बिदाई गर्नु जाने बेलामा जान पाएछु भने पाइन छु भने चाहिँ अन्तिम भिडियो अन्तिम भेट नै हुनेछ हाम्रो आजको होइन। अनि थियो भनौँ न, आजको भेट अन्तिम नै हुन्थ्यो हुनसक्छ, किनकि अब त्यतिखेर अब माइजू बाहिर जाने बेलामा जान पाएन भने त मेरो यो भिडियो अन्तिमै हो, माइजूसँगको भेट भिडियो अन्तिमै हुन्छ होइन। गफसफ गऱ्यौँ। अनि बाबुलाई 3 बजे लिन आउनुपर्छ भनेर चाहिँ म 2:30 बजे निस्केँ घरबाट, त्यहाँ माइजूको रुमबाट। अनि गफा गर्दा गर्दै दिन बितेकै थाहा भएन क्या, कति छिटो बित्यो बित्यो। अनि घडी हेरेपछि 2:30 भयो। अनि जाने भनेर निस्केको, गाडी नआएर तनाव, टेम्पो नआएर, टेम्पो आएन, कुर्दा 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 टेम्पो आएन, बाबुलाई लिन जानु ढिलो भइसक्यो। अनि टेम्पो नआएपछि अर्को एउटा गाडी आएर त्यो अर्को गाडीमा म आएको होइन। कहाँ जाने भनेर रत्नपार्क जाने भनेर म चढेँ। लास्टमा त कहाँबाट घुमाउँदो रहेछ साथीहरू, यस्तो घुमायो मलाई त। अनि माइजूसँग छुट्ने बेला पनि मलाई कस्तो नरमाइलो लाग्यो, नरमाइलो लाग्यो। अब माइजूसँगको अन्तिम भेट यही हो कि यही थियो कि जस्तो मनमा चसक्क कस्तो भयो। अनि त्यो पनि आफूले आफूलाई सम्हालेर चाहिँ म यता आएँ। आउँदाखेरि मलाई गाडीले फेरि यस्तो घुमाएर लिएर आयो कि 2:30 बजे, 2:45मा म, 2 होइन 45 पनि होइन, 2:40मा म त्यो गाडी चढेको होइन। लगभग यहाँनिर त्यहाँदेखि त्यहाँ आउनु त 3:05-10मा त आइपुग्नु पर्ने, जामसाम पर्दा ओर्दा एक त पानी परेको थियो होइन। अनि घुमाएर त कहाँबाट भन्नुहुन्छ भने स्वयम्भू ल। अनि त्यहाँ बाफलमा भएको मान्छे बाफलदेखि माथि के माथि सीतापाइलाई भनौँ न, म सीतापाइलाई भनौँ न, त्यहाँदेखिको गाडीले घुमाएको, त्यहाँदेखि आएको बाफल, बाफलदेखि स्वयम्भू, स्वयम्भूदेखि डल्लु, के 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 लोइन्चु, सोह्रखुट्टे हुँदै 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 यहाँ मलाई जमलमा झारिदियो। उता रत्नपार्क जाँदैन अरे, तर मलाई सजिलो चाहिँ जमल हो, बाबु आइसकेछ। अनि आइपुग्दाखेरि त म त यहाँ 2:45 बजे आइपुगेको, 3:45 भएको थिएँ। अनि किन ढिलो गरेँ भन्दा मैले चाहिँ कानमा टप कस्तो राम्रो लाग्यो अनि टप किनेको। अनि साथीहरू आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? बाबुसँग भेटिसकेँ होइन, बाबुसँग भेट भइसकेँ, एकछिन रेस्ट गरेँ, यस्तो गर्मी भएको थियो कि अनि कस्तो प्रेसर लो पनि भयो कि गर्मीले, म त गर्मी एकदम सहन सक्दिनँ। अनि होइन कस्तो बल गरेर बोलिरहेको छु म। अनि भेट भयो। अनि तपाईँलाई के कस्तो भिडियो लाग्यो कमेन्ट गरिदिनु होला। अनि त्यसपछि मान्छेले पनि यो भिडियो हेर्नुहुन्छ भने हेर्नुहुन्छ होला, सायद हेर्नै हुन्छ, हेर्नु। अनि हाम्रो मेमोरी हुन्छ, पछिसम्म हामी यसरी भेटेको थियौँ भन्ने हुन्छ। तर अब निकै दिन बस्नु भने त कुनै दिन घुम्न जाउँला माइजू। अब तपाईँको चाँडै भएछ भने चाहिँ अब अन्तिम भेट यही होला सायद मेरो विचारमा चाहिँ। कस्तो बोल्न गाह्रो भएर चाहिँ किन भन्दा चाहिँ मेरो स्वर खाँसिरहेको छ क्या, मुसा आइरह। ल साथीहरू आजको भिडियो के कस्तो लाग्यो please do not forget like comment share and subscribe my YouTube फ्यामिलीहरू भन्दै मैले भिडियो अन्तिममा चाहेँ। Bye bye my YouTube family. चुप न एकछिन। Bye bye my YouTube family, bye bye my YouTube फ्यामिलीहरू। आजको भिडियो चाहिँ मैले पसलमै आएर इन गरेँ। अहिले चाहिँ 4:30 5 बज्न लागिसक्यो। अनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो प्यारो प्यारो आफन्तहरूलाई सधैँ माया, युट्युब फ्यामिलीहरूलाई सधैँ माया भन्दै बाई बाई, बाई बाई।